नमस्कार, बालसंसार.com किशोर आवाजमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। आजको यस कार्यक्रममा अतिथिका रूपमा आउनुभएको छ किरण भण्डारी, त्यस्तै अर्कै अतिथि हुनुहुन्छ ईशा मानन्धर। तपाईहरू दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you ma'am.
दिनचर्या कसरी बिताइराख्नु भएको छ?
अहिले त म्याम अब कलेज चलिरहेछ। बिहान हाम्रो डेको सिफ्टमा छ कलेज, 11 बजीबाट 5 बजीसम्म हुन्छ। अब बिहान उठ्यो अनि मेरो एउटा अब ह्याबिट भनौँ, योगा गर्ने, स्ट्रेचिङ गर्ने ह्याबिट छ, त्यो सक्यो। अब साथै अब आफ्नो खानाहरू प्रिपेयर गऱ्यो अनि कलेजको लागि रेडी भयो, कलेज गयो, पढ्यो है। क्रिकेटहरू खेलिन्छ, क्रिकेटमा इन्ट्रेस्ट छ, क्रिकेटहरू खेलो, साथीहरूसँग गफगाफ, पढाइ सँगै त्यस्तै बितिरहेछ म्याम, रमाइलो छ।
खेलकुद तपाईँ चाहिँ कुन कलेजमा कुन तहमा अध्ययनरत हुनुहुन्छ त?
म चाहिँ कलेज चाहिँ नेसफिल्ड इन्टरनेसनल कलेज हो, बटुक भैरवको पछाडि छ यो चाहिँ लगनखेलमा। र म ब्याचलर्स इन होटल म्यानेजमेन्ट 5th सेमेस्टरमा अध्ययनरत हो म्याम।
अब ईशाको चाहिँ के कसरी तपाईँको अहिलेको व्यस्तता केमा चाहिँ व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ भर्खर भर्खरै प्र्याक्टिकल क्लास स्टार्ट भएकोले चाहिँ बिहान त्यस्तै हो, नोट्स गर्नु पऱ्यो, प्र्याक्टिकलको नोट बनाउनु पऱ्यो, अनि 11 बजे ठ्याक्क कलेजमा पुग्नु पऱ्यो। दुईवटा क्लास हुन्छ थ्योरी, त्यसपछि चाहिँ प्र्याक्टिकल स्टार्ट हुन्छ। कहिले चाहिँ 5 बजीतिर नै सकिन्छ, कहिले काहीँ चाहिँ 7 बज्छ घर पुग्दा। अनि
ईशाको पनि कलेज र एकचोटि अध्ययन र तह एकचोटि यसो भनिदिनु भने।
म नि त्यही नेसफिल्ड इन्टरनेसनल कलेजै हो, बटुक भैरवको पछाडि नै। अनि म चाहिँ फर्स्ट सेमेस्टरमा अध्ययनरत हो।
किरण जीले चाहिँ +2 चाहिँ कुन विषय लिएर पढ्नुभयो त?
हजुर, मैले +2 चाहिँ बायोलोजी मेजर लिएर पढेको थिएँ साइन्समा।
साइन्समा? हजुर
अनि त्यही भयो, +2 सकियो।
हजुर,
+2 सकेपछि फर्दर त्यसलाई पर्स्यु गर्न चाहिँ मन नलागेर मैले चाहिँ अब यता बिएचएमलाई चुज गरेँ हो।
बिएचएम सुरु गर्नुभयो।
हजुर
जस्तै ईशाले
मैले चाहिँ अब 10 सकाएपछि चाहिँ कमर्स लिने भन्ने प्लान थियो, तर मेरो दाइले चाहिँ यस्तो यस्तो अप्सन छ, ह्युम्यानिटिजमा जाँदा हुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ +2 सेन्ट मेरिजमा गरेँ, ह्युम्यानिटिज सकाएँ। अनि पछि बाहिर जाने प्लान थियो मेरो चाहिँ, आइएल्स सकिसकेको थियो, तर ड्याडीले चाहिँ होइन, नेपालमै अहिले स्किल्स डेभलप गर, बाहिर जाँदा झन् राम्रो हुन्छ भनेर भन्नुभयो। अनि नेसफिल्डमा चाहिँ मैले बिएचएम कोर्स चुज गरेँ।
किरणले चाहिँ विज्ञान विषयबाट संकायबाट चाहिँ यता म्यानेजमेन्ट सरी होटल म्यानेजमेन्टतिर आउनुभयो होइन, बिएचएममा।
हजुर म्याम।
त्यसमा चाहिँ तपाईँले किन चाहिँ म चाहिँ अब चेन्ज गर्छु आफ्नो विषय, किनभने हाम्रो यता विज्ञान त छुट्टै हो नि त, एउटा त्यो विज्ञान विषय लिएर पढ्नेको चाहिँ एउटा उद्देश्य छुट्टै हुन्छ, बिएचएम होटल म्यानेजमेन्टको छुट्टै भयो, अनि उताबाट चाहिँ म यता जाउँ भन्ने खालको त्यो सोच चाहिँ तपाईँमा कसरी चाहिँ त्यो विकास भयो त?
हजुर हजुर। अब यसको उत्तर दिनुपर्दा चाहिँ म्याम यो स्कुलबाटै सुरु हुन्छ। हेर्नु, स्कुलबाट अब राम्रो विद्यार्थी कुन आधारमा राम्रो मार्क्स आउँथ्यो, अनि राम्रो मार्क्स आउने बित्तिकै अब टिचरहरू है, यता घरको छिमेकहरू, आफन्तजनहरू, उहाँहरूको भनाइ भनेको 10 सकेपछि +2मा साइन्स लिने हो, त्यही थियो। मलाई पनि त्यही भयो, टिचरहरूको रेकमेन्डेसन साइन्समै आयो। अनि अब त्यति बेला खासै सोचिएन, टिचरले रेकमेन्ड गर्नुभयो, कलेज रेकमेन्ड गर्नुभयो, अनि त्यही ललैमा जोइन पनि गरियो, 2 वर्ष बिताइयो पनि। अनि अब +2को रिजल्ट आयो, पास भइयो। अनि मैले इन्ट्रोस्पेक्ट गरियो, आफूलाई के मन पर्दो रहेछ त, त्यो अगाडि गरेको थिएन। अनि पछि गएर बुझ्दाखेरि मलाई साइन्समा खासै पहिल्यैबाट चाहिँ त्यो रहेनछ।
रुचि नहुने।
मैले किन चुज गरेर छु भन्दा चाहिँ त्यही मेरो मार्क्स आउँदो रहेछ, अनि म एउटा गुड स्टुडेन्ट भनेर ट्याग लागेको रहेछ ममा है। अनि त्यही भयो। अब त्यस पछाडि चाहिँ साँच्चै नै मैले इन्ट्रोस्पेक्ट गरिसकेपछि चाहिँ के छ त मेरो रुचिको विषय भनेर खोज्दा होटल म्यानेजमेन्ट अलिक बेटर लाग्यो मलाई। अनि प्लस अब फाइनेन्सियल ब्याकग्राउन्ड पनि त्यस्तो वेल टु do त होइन, अनि त्यही भएर पनि अब रेस्पोन्सिबिलिटी आफूले लिनुपर्छ कि भन्ने यो पनि सोच पनि आएर है, यो होटल म्यानेजमेन्ट चाहिँ एउटा स्किल सिकिन्छ पनि, अनि अब इम्प्लोइड पनि हुन्छ, अनि फाइनेन्सियल स्टेबिलिटी बेटर बनाउन पनि हेल्प हुन्छ भनेर चाहिँ यो अहिले मैले चाहिँ सोचेँ हो।
एकदम राम्रो। ईशाले चाहिँ होटल म्यानेजमेन्ट भनेको चाहिँ के हो त तपाईँलाई कसैले चाहिँ प्रश्न गर्यो भने कसरी तपाईँले बुझाउन सक्नुहुन्छ होला त?
होटल म्यानेजमेन्ट एउटा यस्तो सब्जेक्ट हो जहाँ चाहिँ पढेर मात्र होइन कि त्यो आफ्नो प्र्याक्टिकली देखाएर पनि अघि बढ्न सकिन्छ कि। विद्यार्थीहरूलाई चाहिँ होइन पढ्नै पर्छ, रट्टै मार्नुपर्छ भन्ने सोच छ अहिलेको यो ट्रेन्डमा, तर त्यस्तो होइन, आफ्नो कला इन्ट्रेस्टमा पनि भर पर्छ। अनि होटल म्यानेजमेन्टमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड छ, एउटा मात्र त्यो छैन। जस्तै हाउसकिपिङ भयो, फ्रन्ट डेस्क भयो, म्यानेजमेन्ट कसरी गर्ने भयो, खाना कसरी बनाउने, आर्ट्स हुन्छ त्यसमा पनि, बेकरी भयो, कफीमा भयो, डिफ्रेन्ट डिफ्रेन्ट स्कोप छ। त्यसलाई पनि हामीले के भन्छ आफ्नो इन्ट्रेस्टलाई चाहिँ रुचि गर्न के अरे अगाडि बढ्न सकिन्छ।
जस्तो अलिकति तपाईँले अब खानेकुराको त निकालिहाल्नुभयो बेकरीहरू भनेर होइन, जस्तो किरणलाई चाहिँ तपाईँलाई बनाउन मन लाग्ने एकदम मैले चाहिँ पकाएर खुवाउन पाएँ भने चाहिँ यो चाहिँ पकाएर खुवाउन पाएँ हुन्थ्यो भन्ने खालको केही छ त?
हजुर। हजुर,
कुन चाहिँ एउटा परिकार
मलाई त चिकन आइटमहरू बनाउनु मजा लाग्छ म्याम।
चिकनमा?
हजुर,
तपाईँलाई, ईशालाई?
मलाई चाहिँ त्यो बेकरीमै डेजर्टमा इन्ट्रेस्ट छ त्यस्तो बेकरी।
बेकरीतिर है। घर परिवारको कुनै फङ्सनमा हुन्छ नि, कुनै कार्यक्रममा चाहिँ म पकाउँछु है भनेर चाहिँ आफैले चाहिँ त्यो पार लाउनु भएको छ कि छैन त खानाहरू बनाएर, त्यो अवसर आएको छ?
लार्ज स्केलमा चाहिँ मैले पाएको छैन है, तर यो साथीभाइमा चाहिँ हाम्रो 4-5 जना 5-10 जना ग्रुप छौँ हो, त्यसमा चाहिँ मैले पकाएर साथीहरूलाई चाहिँ खुवाएको छु घर जाँदाखेरि, र उहाँको रेस्पोन्सहरू पनि राम्रै आएको छ भनौँ न।
ईशाले?
मैले चाहिँ अब यो के भन्छ टिकटक इन्स्टाग्राममा त्यो देखाउँछ नि 2 मिनटमा गर्न सक्ने भनेर चाहिँ ट्राई चाहिँ गरेको छु मैले।
कस्तो रहेछ त त्यो देखाएअनुसार?
त्यो देखाए अनुसार एक्ज्याक्ट चाहिँ बनेन, जे होस् त्यसमा मिल्ने मिल्ने चाहिँ बन्छ।
ईशालाई नै मैले सोधेँ होइन, तपाईँ चाहिँ अब बिएचएम लिएर पढ्दै हुनुहुन्छ, मलाई एउटा परिकार चाहिँ बनाउन सजिलो परिकार, त्यो बेकरी चाहिँ मलाई अप्ठ्यारो लाग्छ होइन, अरू कुनै परिकार मलाई बनाउन सिकाउनु न त भन्यो भने चाहिँ के सिकाउनुहुन्छ होला?
सिकाउनलाई हुन त धेरै नै छ सिकाउनलाई होइन, म पनि सिक्दैछु, अब पर्फेक्ट चाहिँ भएको छुइनँ म पनि। त्यही नै अब नेवारी डिस चाहिँ योमरी भन्ने हुन्छ, त्यो चाहिँ बनाउन सिकाउन सक्छु।
एकदमै। किरणले चाहिँ जस्तै तपाईँलाई मलाई सिकाउनु पऱ्यो नि त, सिकाउन त किरण एउटा कुनै डिस बनाउन भन्यो भने चाहिँ के सिकाउनुहुन्छ होला? सजिलो, मिठो, छिटो?
हजुरलाई कस्तो कुन आइटम मनपर्छ त?
मलाई चाहिँ अलिकति अमिलो पिरो।
अमिलो पिरोमा अब कर्न पेपर भन्ने हुन्छ। अब त्यसलाई त्यो हाम्रो मकै हो, मकैलाई सुरुमा तपाईँले अब उयसमा के अरे कर्नफ्लावरमा फ्लावरमा मैदामा डस्ट गर्नुपर्ने हुन्छ। त्यसलाई डस्ट गरेर त्यसलाई डिप फ्राई गर्नुहोस्। डिप फ्राई गरेर अब यता निकालिसकेपछि त्यसलाई अब अमिलो पिरो भन्नुभयो, त्यही हिसाबले त्यसलाई चाट मसला, त्यसलाई हजुरले मरिच, त्यसलाई अमिलो है, अब यहाँको प्रिफरेन्स अनुसार अचार के अरे यो आँपको यो पेस्टहरू है, त्यस्तोहरू हालेर मोलेर छिटो मिठो 5 मिनटमा बन्ने खालको।
खान सकियो, हेल्दी पनि भयो होइन। किरणले चाहिँ जस्तो होटल म्यानेजमेन्टबाट युवाहरूले नेपालमा पर्यटनको क्षेत्रमा के कस्ता चाहिँ अवसरहरू पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर म्याम। अब यो होटल र पर्यटन भन्ने कुरो ह्यान्ड इन ह्यान्ड जान्छ म्याम, एउटै कोइनको टु साइड हो भनौँ न है।
हजुर, एकदम।
टुरिज्मलाई केटर गर्ने भनेको होटल इन्डस्ट्रीले हो। टुरिस्टहरू कुनै पनि ठाउँमा किन जान्छन् त? उनीहरूले त्यो ठाउँ एक्सप्लोर गर्न सकुन्, प्लस हस्पिटालिटी उनीहरूले रिसिभ गर्न सकुन् है। अब रह्यो कुरा कस्तो अपर्च्युनिटी पाउन सक्छन् विद्यार्थीले है त, धेरै छ म्याम। अब यो होटल इन्डस्ट्रीमा अब हामीले बिएचएम गरिसकेपछि होटल इन्डस्ट्रीमा पनि यो सर्भिस रिलेटेड इम्प्लोइमेन्टहरू धेरै छन्, यता फ्रन्ट डेस्कमा उति नै छन्। अनि त्यो भएन भने पनि अब होटलमा मेरो इन्ट्रेस्ट भएन स्विच गर्छु भन्न पनि पायो। यता म अब टुरिस्ट के अरे टुरिज्म इन्डस्ट्रीमा जान पनि पायो, टुरिस्ट गाइड्सहरू भयो है, त्यो ट्राभल एजेन्सी आफ्नो खोलेर है, त्यसरी यो नेपालका अनएक्सप्लोर्ड ठाउँहरू होइन त, त्यसलाई प्रमोट गर्न सकियो, आफ्नो रेभेन्यू जेनेरेसन पनि भयो, साथै देशको एउटा प्रमोसन अथवा के भनौँ एउटा उयो पनि भयो होइन त, इन्भेस्टमेन्ट पनि भयो, चिनाउनु पनि भयो, प्लस आफ्नो यता करियर पनि फ्लरिस हुँदै जान्छ।
देशलाई चिनाउने एउटा अवसर पनि भयो। ईशालाई एउटा प्रश्न गर्न चाहन्छु म, जस्तो नेपालमा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कस्तो हस्पिटालिटी भनेको हामीले चाहिँ कस्तो चाहिँ आतिथ्य सत्कार चाहिँ कसरी कस्तो पाउनु भएको छ होला जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ अब यो मिडियाले गर्दाखेरि चाहिँ नेपालमा धेरै जसो पशुपति टेम्पल भयो, यो दरबार, भक्तपुर दरबार स्क्वायर यस्तो भनेर चिनिएर आउनुहुन्छ होइन। अनि त्यही अनुसारले मिडियामा जे देख्छ त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ नमिल्न सक्छ, तर 100मा 100 नमिले पनि मिल्न चाहिँ आउँछ, त्यस्तै चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ यो बिएचएम पढ्दै गर्दाखेरि यो चाहिँ मेरो अगाडि चाहिँ एकदम चुनौतीपूर्ण समय भयो, मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ भन्ने तपाईँले चाहिँ फिल गर्नुभयो कि एकदम रमाइलो मानिराख्नु भएको छ त आफ्नो अध्ययनलाई?
पहिला जुन विषय मैले पढेँ त्यो आफ्नो चोइसको खासै थिएन। यो ब्याचलर्समा आएपछि यो मैले आफै चुज गरेँ हो र आफूले चुज गरेको विषय है त्यो भनिसकेपछि एउटा छुट्टै जागर र एउटा उत्साह हुन्छ। अब त्यो करिकुलममा बेस्ड भएर मात्रै सिकिन्न के, अब आफूलाई रुचि भएको विषय हो भनिसकेपछि चाहिँ अब इभेन्ट्सहरू, वर्कसप्सहरू हुन्छ, त्यस्तोमा पनि पार्टिसिपेट गरिने हुँदो रहेछ। यता अब इन्टरनेसनल लेभलमा के कस्तो चल्दैछ होइन त, त्यो सबै के अरे यो खोजी गरिने रहेछ क्या आफैले। अब ठिकै छ म्याम, चल्दैछ, सरहरूले उहाँहरूले सिकाएको कुराहरू आफूले लिन्छ, साथै आफूले पनि रमाइलो एकदम।
यस भन्दाखेरि रमाइलो भइरहेछ। तपाईँलाई चाहिँ यो एचएम चाहिँ बिएचएम गरिराख्नु भएको छ होइन, फर्स्ट सेमेस्टरमै भन्नुभयो होइन, सुरुवातमै हुनुहुन्छ नि त तपाईँ, अनि कहिलेकाहीँ चाहिँ मैले यो विषय नलेखेको भए पनि हुन्थ्यो कि जस्तो खालको त्यो फिल गर्नुभएको छ कि छैन अहिलेसम्म?
त्यस्तो फिलिङ चाहिँ आएन होइन म्याम, किन भन्दाखेरि मजै आउने खालको यो सब्जेक्ट भयो कि यो थ्योरी पनि बेस्ट भयो, प्र्याक्टिकल पनि बेस्ट भयो।
हजुर।
सरहरूले सिकाउनुहुन्छ, सरहरूले सिकाएको मात्रामा जाने पनि होइन कि आफूले सिकेको कुरा पनि सरहरूलाई भनेर त्यसमा पनि इन्भल्भमेन्ट गर्ने खालको विषय हो कि त्यसमा त्यही फलो गर्नुपर्ने भन्ने हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट फलो गर्दा नि सब्जेक्ट भयो।
प्रविधिले चाहिँ होटल म्यानेजमेन्टका विद्यार्थीहरूलाई कसरी चाहिँ सहयोग गर्छ होला, अझै अगाडि चाहिँ निखारिँदै जानलाई कसरी सहयोग गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
पहिलाको हेर्नुहुन्थ्यो भने अब यो इन्टरनेट त्यति साह्रो फ्लरिस थिएन। अहिलेको टाइममा इन्टरनेट जतैततै छ। अब हामीले यहाँ बसेर होइन सात समुद्र पारीको देशको क्युजिनहरू हेर्न सकियो, त्यसको बारेमा अध्ययन गर्न सकियो। अब पहिलाको टाइममा भनेको यही कुरो सिक्नलाई हामी उहाँ गएर उहाँको सेफसँग होइन उहाँबाट सिक्नु पर्थ्यो। अझ के थियो अरे भन्दाखेरि उहाँहरूले सिकाउन खोज्नुहुन्न थियो अरे। तर अहिलेको टाइममा हेर्नु न कति सजिलो छ त होइन त।
सजिलो छ
एक क्लिकमा हामीले जुनै कुराको इन्ग्रेडियन्ट्सदेखि लिएर त्यसको रेसिपीदेखि लिएर सिक्न पाइयो, त्यसको हिस्ट्रीहरू जान्न पाइयो। टेक्नोलोजी त्यही हो म्याम। अब अनि अब इन्डस्ट्रीको कुरामा आयो, अब त्यसले होटललाई अब होटल अपरेसनलाई सजिलो बनाएको छ भन्छु।
प्रविधिले।
अब टिकेटिङहरूदेखि भयो है, बुकिङहरू भयो, यस्तो कुराहरू। अनि भित्रको यो रुमको अहिले के भन्छ सेक्युरिटीमा पनि बढी थप उयो आएको छ त्यसले गर्दाखेरि, टेक्नोलोजीहरूले गर्दाखेरि। त्यही हो म्याम।
ईशालाई तपाईँले चाहिँ बिएचएम सिद्ध्याएपछि भनौँ न आफ्नो स्टडी सिद्ध्याइसके पछाडि चाहिँ के गर्ने चाहिँ योजनामा हुनुहुन्छ?
मैले चाहिँ अब पहिला चाहिँ इन्टर्न जान्छौँ होइन, त्यहाँ गएपछि विदेशको माहौल कस्तो हुन्छ त, विदेशमा र नेपालमा के सिमिल्यारिटी छ, के डिफ्रेन्स छ थाहा पाउँछ होइन म्याम। अनि पछि नेपालमा आयो भने चाहिँ मैले बेकरी खोल्ने चाहिँ एउटा प्लान छ आफ्नै, किनकि रुचि छ नि त त्यसमै। अनि नेपालमा चाहिँ त्यही हो। अनि बाहिर विदेशमा गयो भने पनि बेकरीकै सपमा या फिर हाउसकिपिङमा चाहिँ जाने प्लान छ मेरो चाहिँ।
अनि किरणको चाहिँ के छ त भविष्यको योजना?
सुरुमा त अब केही कुरा थाल्नुभन्दा अगाडि आफू सक्षम हुनु पर्यो, आफूलाई स्किल्ड बनाउनु पर्यो।
हो, एकदम।
त्यसको लागि चाहिँ अब म त्यही हो म्याम, बाहिर नेपालमा मात्रै सीमित नभएर नेपालबाट बाहिरका देशहरूमा पनि गएर उहाँका विभिन्न सेफ्सहरूसँग काम गर्न मन छ है, डिफ्रेन्ट क्युजिन्सहरूमा काम गर्न मन छ। अब अनि म्यानेजमेन्ट कसरी चल्दो रहेछ होइन त, कसरी चलाइँदो रहेछ त है, त्यस्तो कुराहरू अब उहाँ गएर इन पर्सन प्र्याक्टिकल्ली एक्सपिरियन्स गर्न मन छ। त्यस्तो कुराहरूले अब 4-5 वर्ष त्यतिको एक्सपिरियन्स लिइसकेपछि अनि चाहिँ त्यहाँबाट आउला कि। अहिले त्यो कङ्क्रिट एउटा आइडिया त छैन यो गर्छु भनेर, तर अब एज you work The road becomes clear भनेर भनिन्छ है। त्यही अब गर्दै जाने, अनि जे भयो नि भविष्यमा गएर सेल्फ इम्प्लोइड नै हुने योजना त छ म्याम, त्यो त छ।
जस्तो उहाँले चाहिँ बेकरी भन्नुभयो होइन,
हजुर, अब यो मान्छेहरूलाई थाहा नभएको होइन, स्केल गर्न सकिने क्विजिन्सहरूलाई, डिसेसहरूलाई अगाडि ल्याउन होइन, आफ्नो पनि केही त्यसमा थप गर्न, आफ्नो आइडियाहरू त्यसलाई इम्प्लिमेन्ट गरेर त्यसलाई अझ बढी इन्ट्रेस्टिङ बनाउन, त्यही हो म्याम, त्यही मन छ मलाई चाहिँ।
योजना होइन त। ईशालाई चाहिँ अलिकति हाम्रो चाहिँ अनुभवतिर जाउँ न त। तपाईँहरू चाहिँ अब हाम्रो त पकाउने पाकशाला सम्बन्धी नै हो नि त तपाईँहरूको त होइन, अब यस्तो अध्ययनै त्यही भयो नि त।
हजुर हजुर हजुर।
जस्तो तपाईँले चाहिँ यसरी जस्तो पढिराख्दाखेरि घरमा चाहिँ कतिको चाहिँ जस्तो आज म यो बनाउन चाहिँ कोसिस बनाउनु पर्यो है, कस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ कतिको अभ्यास गर्नुहुन्छ खाना बनाउन ओर्न चाहिँ प्र्याक्टिस गर्ने घरमा चाहिँ?
अभ्यास अब हामी प्र्याक्टिकल क्लासमा सिकाउने चाहिँ कन्टिनेन्टल युरोपियन खाना भयो म्याम होइन।
हजुर।
घरमा चाहिँ त्यो गर्नु चाहिँ अलि मिलेन किनकि इन्ग्रेडियन्ट्स हुँदैन भने जस्तै। अनि पछि त्यो पकाउने स्टाइल पनि फरक फरक हुन्छ घरमा र प्र्याक्टिकल क्लासमा सिकेको चाहिँ डिफ्रेन्ट नै हुन्छ। त्यसो ट्राई गर्नु खालको चाहिँ हुँदैन घरमा चाहिँ।
अनि किरणले चाहिँ त्यस्तो तपाईँले यस्तो देख्ने बित्तिकै बनाइहालौँ न अलिकति भनेर सामग्रीहरू जुटाएर बनाइहाल्ने खालको चाहिँ बानी छ कि छैन?
मलाई हेर्न र त्यो लिन चाहिँ मन लाग्छ, म धेरै नै हेरेर हुन्छु, तर त्यो ठ्याक्कै त्यो इन्ग्रेडियन्ट्सहरू भेटिँदैन पनि, अनि त्यसलाई जुटाएर बनाइहाल्न चाहिँ अलि मेरो चाहिँ म चाहिँ बनाउँदिनँ अलि।
जाँगर चल्दैन है।
हजुर।
होटल म्यानेजमेन्ट चाहिँ पढ्न जसले चाहिँ रुचि राखिराख्नु भएको छ नि, त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ किरणको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
अब सुरुमा त होटल म्यानेजमेन्टको एउटा ब्याकग्राउन्ड बुझिहाल्नु पऱ्यो, त्यसको सब्जेक्ट्सहरू है, अनि के के पढाइ हुँदो रहेछ यसले, के अरे त्यो सब्जेक्ट्सहरू मा मेरो कति रुचि छ त्यो कुरोहरू हेर्नु पऱ्यो। अनि अर्को मेन कुरो भनेको चाहिँ अब त्यो टाइम हुन्छ नि जुन कति 6 महिना हुन्छ होला +2 सकेपछि, त्यो टाइममा सकेसम्म एउटा इन्टर्नसिप जस्तो एउटा केही ट्राई गर्नु भनेर चाहिँ भन्छु है म चाहिँ। त्यसले एउटा के दिन्छ भने एउटा क्लियर पिक्चर दिन्छ। अब 2-3 महिना कुनै किचनमा अथवा कुनै सर्भिस सेक्टरमा काम गर्नुहुन्छ भने, इन्टर्नसिप गर्नुहुन्छ भने त्यसले तपाईँलाई अब एउटा दिन्छ कि म यसको लागि हो रहेछु कि होइन रहेछु त, do I belong here भन्ने कुरो एउटा थाहा हुन्छ क्या होइन त। अब त्यो भइसकेपछि अनि चाहिँ 2 महिना 3 महिनाको एउटा किचनमा कहीँ इन्टर्नसिप गरिसकेपछि त होइन मलाई त राम्रो लाग्यो, मजा लाग्यो, म यसलाई अझै होइन अझै सिकेर अघि बढ्न चाहन्छु भन्ने फिलिङ आयो भने अनि त्यो हिसाबले जोइन गरेपछि त होइन एउटा छुट्टै हुन्छ नि त, अन्यलमा परिएन होइन। पछि गएर अब बिएचएम सकेपछि चाहिँ ए ला बेकार पो गरिएछ त होइन, मेरो त यो त होइन रहेछ भन्नुभन्दा सुरुमा एउटा सानो 2-3 महिनाको एउटा टाइम फ्रेम लिएर त्यहाँ गर्ने अनि चाहिँ आउने भनेर भन्छु म चाहिँ।
प्रयोग गरेर हेर्नु पर्यो होइन त।
हजुर
ईशालाई चाहिँ प्र्याक्टिकली नै तपाईँले होटलमै गएर कसरी चाहिँ त्यहाँ के के रहेछ, कसरी सर्भिस दिँदो रहेछ त होटलले भन्ने खालका चाहिँ त्यस्तो ज्ञान हासिल गर्न चाहिँ कतिको अवसर पाउनु भएको छ तपाईँले?
अहिले त्यस्तो इन्टर्न भनेको चाहिँ फर्स्ट सेमेस्टरमा चाहिँ पाएको छुइनँ।
हजुर।
त्यही प्र्याक्टिकल क्लासमै कसरी सर्भ गर्ने, कसरी बनाउने, कसरी डेकोरेसन गर्ने हुने भनेर चाहिँ सिकाउँदै हुनुहुन्छ सरले।
त्यो क्लासमै, कलेजमै जस्तो तपाईँले चाहिँ त्यो पाउने अवसर पाउनुभएको छ कि छैन त?
हजुर हजुर।
पाएको छ म्याम। हामी सेकेन्ड सेमेस्टरबाट यो हाम्रो 5 स्टार होटल्सहरू सोल्टी, म्यारियट, अनि यता Godavari village resort, Himalayan hotel, हो यस्तोमा क्याजुअल स्टाफ भन्ने हुन्छ, उहाँहरूले स्पेसल ओकेजनको लागि बोलाउनुहुन्छ। अनि त्यही हिसाबले अब एफएनबीमा चाहियो भने एफएनबीमा बोलाउनुहुन्छ सर्भिस डिपार्टमेन्टमा, अनि यता किचनमा चाहिँदा किचनमा पनि बोलाउनुहुन्छ। अनि म चाहिँ गएको छु, दुइटैमा गएको छु, रमाइलो हुन्छ म्याम। त्यही भने नि मैले, अब त्यहाँ गइयो भने अब थाहा हुन्छ नि त रियल लाइफ होइन, वर्क इन्भाइरोमेन्ट कस्तो हुँदो रहेछ, पढाइभन्दा त भिन्न हुँदो रहेछ होइन।
पुरै भिन्न भयो नि त।
अनि कसरी त्यसलाई के अरे प्रब्लम्सहरू आयो भने कसरी ट्याकल गर्ने, अब धेरै समस्याहरू पनि आउँछ। अब जस्तै म कहिले थर्ड सेमेस्टरमा हुँदा यो होटल क्राउन इम्पेरियल भन्ने थियो, त्यहाँ क्याजुअल गएको बेला अब सर्भिस गर्दै गर्दा अब सुरु सुरु थियो, खासै पोख्त भइरहेको थिएन। सर्भिस गर्दै गर्दा अब त्यो मकटेल सर्भ गर्दाखेरि झरेर गेस्टको होइन, त्यसमा बिजो बिजो होइन त। अब त्यहाँ अब आत्तिन थाल्यो भने होइन त्यो काम छैन नि त। आत्तिने होइन, त्यसलाई अब सरी भन्ने, जाने, हाउसकिपिङलाई स्टाफलाई बोलाइदिने, सफा गर्ने लागि सक्यो होइन। तर त्यो आत्तियो भने होइन, त्यस्तो भन्नाले त्यो मोमेन्ट्सहरूले तपाईँहरूलाई ग्रो गर्न हेल्प गर्छ कि अब अर्कोचोटि त्यो भयो भने त्यही कुरालाई कसरी ट्याकल गर्ने भन्ने कुरो आइडिया हुन्छ।
कन्ट्रोल गर्नलाई।
त्यसरी नै अब बिस्तारै गर्दै जाँदा अब किचनमा पनि गइन्छ कहिलेकाहीँ। अब त्यहाँ हामीलाई अब त्यो सिक्दै गरेको भएर धेरै काम त रेस्पोन्सिबिलिटी त दिनुहुन्न, र पनि एउटा एसिस्टेन्टको रूपमा होइन, यो काट, त्यो गर, योले त्यस्तो खालको जे भयो नि सेफहरूसँग काम गर्न मिल्छ। अनि त्यही हो म्याम।
जाँदाखेरि चाहिँ हाउसकिपिङमा चाहिँ यो ग्रुप जाने अनि यतातिर कुकिङमा चाहिँ यो ग्रुप जाने भनेर त्यसरी डिभाइड भएको हुन्छ कि हुँदैन ग्रुपलाई?
उहाँहरूलाई एफएनबी सर्भिसको लागि चाहियो भने सर्भिसको लागि मात्रै बोलाउनुहुन्छ। जस्तै अब 500जना गेस्टको आज एउटा इभेन्ट छ अरे होइन, अब त्यसको लागि होटलमा भएको स्टाफहरूले पुगेन कि, अब त्यसको लागि त्यो मिट गर्नको लागि त एक्स्ट्रा स्टाफ चाहिने भयो। त्यसको लागि क्याजुअल स्टाफ भन्ने एउटा छुट्टै हुन्छ, उहाँहरूले कलेजलाई कन्ट्याक्ट गरेर बोलाउनुहुन्छ क्या। अब जस्तै 10जना चाहियो, 15जना चाहियो भनेर बोलाउनुहुन्छ। अब हामी 10जना गइयो, त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूले बाँडफाँड गरिदिनुहुन्छ। जस्तै अब तिमी ड्रिङ्क्स हेर्छौ, तिमी स्न्याक्स हेर्छौ, तिम्रो काम के अरे यो वाइपिङ गर्ने होइन, मिजाप्ला गर्ने हो, यस्तो कुराहरू उहाँहरूले डिभाइड गरिदिनुहुन्छ। अनि त्यही हिसाबले आफ्नो काम गर्नु पर्यो।
अनि त्यस्तोमा चाहिँ साथीहरूमा चाहिँ ए के अरे उसले चाहिँ यस्तो काम पायो, मलाई चाहिँ त्योभन्दा राम्रो काम पर्यो भन्ने खालको चाहिँ त्यो खालको चाहिँ हुन्छ कि हुँदैन?
हजुर,
ए तिम्रो त यस्तो काम भयो, मेरो त यस्तो भन्ने खालको त जिस्काउने हुन्छ नि।
हुन्छ नि, भइहाल्छ नि। अब त्यही त, एउटाले सजिलो काम पाउँछ, अर्कोले गाह्रो पाइदिन्छ होइन। मेरो त सजिलो भयो, तँलाई गाह्रो भयो भनेर यस्तो जिस्काउने त भइहाल्छ।
जिस्काउने भन्ने हुन्छ। जस्तो ईशाले चाहिँ खाना बनाउने क्रममा कहिलेकाहीँ यसो कुनै हुन्छ नि परिकार त विशेष सिक्न मन लाग्छ नि त कहिलेकाहीँ बनाउन कस्तो हुँदो रहेछ भनेर, त्यस्तोमा चाहिँ कुनै बिग्रेको बनाउन खोज्दाखेरि अर्कै भएको हुन्छ कुनै आफैलाई चाहिँ एउटा भने आफैलाई नै त्यसले चाहिँ अलिकति हानि गर्ने असर गर्ने खालका त्यस्तो केही अलिक रमाइला हुन्छ नि, त्यति बेला त दुःखदायी नै हो तर अहिले चाहिँ सम्झिँदाखेरि रमाइलो लाग्छ भन्ने खालको कुनै छ एउटा रोचक घटनाहरू कुनै?
त्यस्तो रोचक घटना चाहिँ भएन, तर घरमा चाहिँ कहिलेकाहीँ त्यस्तै भिडियोहरू हेर्दै बनाउँदा चाहिँ नमिठो चाहिँ भएको थियो। अनि त्यसले चाहिँ बिरामी भएको पनि भएको थियो एकचोटि चाहिँ। अनि त्यही कारणले चाहिँ अहिले पनि त्यसो सम्झिन्छु, त्यो बेलामा त्यस्तो नगरेको भए त्यस्तो हुँदैन थियो भनेर चाहिँ। अनि त्यही हो, त्यति, अरू त भएको छैन।
जस्तो किरणले छ कि छैन यस्ता बिगारेका?
मलाई खासै याद आएको चाहिँ एउटा डिजास्टर टाइपको भन्दा पनि एउटा मिस्टेक भएको छ। सेफले अब के अरे छोडेर जानुभएको थियो, ओभनमा ब्रेड हालेको थियो, यति टाइमपछि निभाइदिए है भन्नुभयो, यता आफू के गरिँदै थियो, अनि उता टाइमर बजेछ, आफूले सुनिएन, अनि त्यही भएर बिर्सियो। भरे हेर्दा त अँगारो भइरहेको थियो, अनि अब गाली थोरै खाइयो। अनि त्यही हिसाबले अर्को पनि थियो, मेरो होइन चाहिँ साथीको हो, सेफले अन्डा फुटाउन लाउनु भएछ, यो योल्क र एग वाइटले छुट्यायो भनेर लाउनु भएछ। अनि उसले चाहिँ डस्टबिन तल राखेछ, त्यो उसले चाहिँ त्यो डस्टबिन के अरे अन्डा फुटाएर खोल डस्टबिनमा हाल्ने सोचेर रहेछ, फुटाएर अन्डा चाहिँ डस्टबिनमा हालेर खोल चाहिँ त्यहाँ हालेछ क्या।
अन्डै झऱ्यो,
त्यस्तोहरू धेरै इन्सिडेन्टहरू हुन्छ, त्यति याद आयो।
रमाइलो पनि हुन्छ है, त्यही त हो नि रमाइलो भनेको होइन त?
हजुर, याद हुन्छ क्या म्याम, अब पछि गएर अब त्यो साथी भेट्दा अझै पनि त्यो कुरा गरिन्छ कि।
हो नि, सम्झन लायक भयो नि त होइन।
हजुर,
जस्तो ईशालाई चाहिँ हाम्रो नेपाली खानामा तपाईँलाई चाहिँ मिठो लाग्ने चाहिँ के होला?
म चाहिँ त्यस्तो मासु धेरै खाने चाहिँ म परिनँ, त्यसैले चाहिँ मलाई भेजमा चाहिँ म भेज मोमो त्यस्तो चाहिँ मनपर्छ। मासु आइटम चाहिँ त्यस्तो।
नेपाली खानामै हेर्दाखेरि चाहिँ
नेपाली खानामा हेर्दा चाहिँ अब सेलरोटी नै भनौँ, सेलरोटी तरकारी,
सेलरोटी। किरणलाई
नर्मल दाल भात तरकारी आफ्नो पहिलेबाट त्यही खाइ आयो।
दाल भात तरकारी, नेपाली खाना चाहिँ त्यही होइन त?
हजुर हजुर, त्यो बिना हुँदै हुँदैन।
जे आए पनि दाल भात तरकारीलाई कसैले सक्दैन है।
दाल भात तरकारी फर 24 our खाने।
रेस्टुरेन्टमै खाएर आयो भने बेलुका अलिकति पकाएर खानै पर्यो।
किरणलाई यो चाहिँ एउटा काल्पनिक प्रश्न हो है, सब्जेक्ट रिलेटेड भएरै गरौँ न हामी।
हजुर
तपाईँलाई चाहिँ एउटा एकैचोटि अफर आयो क्या, कल आयो अहिले नै, तपाईँले चाहिँ 24 घन्टा जति चाहिँ एउटा होटेल चलेको होटेल छ, हेरिदिनु पर्ने तपाईँले, त्यसमा चाहिँ कसैको पनि रुल छैन, तपाईँकै रुल 24 घन्टा भने चाहिँ तपाईँकै रुल चल्यो क्या त्यो होटेलमा भने तपाईँले चाहिँ 24 घन्टामा चाहिँ जस्तो के कुरामा चाहिँ मैले त्यहाँनिर अलिकति बढी ग्राहकहरूलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ म के गर्छु भन्ने खालको योजना बनाउनुहुन्छ होला त?
हजुर। अलि भारी डिस्काउन्ट दिन्थ्यो होला 24 घन्टाको लागि भए, सधैँको लागि त हुँदैन, एउटा त्यो भयो। अनि अर्को भनेको कुनै थिम अर्गनाइज गर्थे, नेपाली थिमहरू भयो होइन, नेपाललाई प्रमोट गर्ने, एट्र्याक्ट गर्न सक्ने टुरिस्ट के अरे गेस्टहरूलाई होटलमा आफ्नो थिम अर्गनाइज गरेर गेस्टहरूलाई तान्न सकिन्थ्यो होला। अब त्यही हो म्याम। त्योभन्दा नि मैले चाहिँ स्टाफहरूको लागि 24 घन्टाको लागि भए पनि अलि बढी राहत दिन्थेँ होला
अलिकति कर्मचारीलाई चाहिँ अलिकति सुविधा दिने, जस्तै ईशालाई पनि त्यही अवसर आयो।
कर्मचारीलाई।
डिस्काउन्ट दिन्थेँ स्टाफहरूलाई चाहिँ, अलिक काममा चाहिँ सहयोग गर्नलाई चाहिँ आफ्नो साथीहरूलाई लिएर आउँदा नै हुन्छ भन्ने खालको चाहिँ अफर दिन्थेँ।
तपाईँ बिएचएमको विद्यार्थीका नाताले एउटा होटेललाई राम्रो तरिकाले अगाडि बढाउनको लागि यो होटल म्यानेजमेन्ट बेसबाटै आएका विद्यार्थीलाई कर्मचारीका रूपमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर प्रश्न पार्नु पर्यो भने कसरी प्रश्न पार्नुहुन्छ होला?
म चाहिँ के भन्छु भन्दाखेरि अब होटल म्यानेजमेन्ट जसले पढाएको हुन्छ, गरे हुन्छ, उसलाई ग्रास रुटदेखिको नलेज हुन्छ है, सानतिनो सानो सानोदेखि लिएर अब कुनै विषयको त्यसको डेप्थसम्म नलेज हुन्छ होइन त। अब उसले पछि गएर अब त्यही आफ्नो नलेजलाई प्र्याक्टिकल्ली उतार्ने त हो होइन त। अनि अब जो नन होटल म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँहरूले पनि गर्न त सक्नुहुन्छ, नसक्ने भन्ने हुँदैन है। तर अब म चाहिँ त्यही हो म्याम, अब पढाइले चाहिँ कहाँ हेल्प गर्छ त भन्दाखेरि म्यानेजमेन्ट रोलमा हेल्प गर्ने हो होइन त। काम त जसले पनि गरिहाल्छ नि म्याम। अब त्यो पकाउने कुराहरूदेखि लिएर रेसिपीहरू त याद गर्ने कुरा भयो, त्यो जसले पनि गर्छ।
कुनै तपाईँले पनि होटेल खोल्नुभयो मानौ न भने चाहिँ त्यसको नाम अहिले नै त्यो म सोचेर भन्छु भने होइन, तपाईँले चाहिँ होटेल खोल्नुभयो भने नाम के राख्नुहुन्छ होला?
यो चाहिँ क्लासमा म्यामले नि यस्तो क्वेसन सोध्नु भएको थियो अनि होमवर्क पनि दिनुभएको थियो, एउटा मेनु बनाएर ल्याऊ, त्यसमा आफ्नो मनपर्ने नाम, रेस्टुरेन्टको नाम लेख भन्नुभएको थियो। त्यसमा चाहिँ मैले भिन्टेज रेस्टुरेन्ट भनेर लेखेको थिएँ। अनि भिन्टेज किन भन्दाखेरि चाहिँ मलाई यो नेपालको पुरानो पुरानो ट्रेडिसनल हुन्छ नि, त्यो चाहिँ लास्टै के भन्छ राम्रो लाग्ने कि अहिलेको कम्पेरिजनमा चाहिँ, त्यसैले भिन्टेज रेस्टुरेन्ट राख्नु चाहिँ मलाई उचित लाग्यो।
किरणले
मलाई 44सँग चाहिँ एउटा कनेक्सन टाइपको छ होइन, त्यही भएर 44 राखिदिन्छु।
44 रेस्टुरेन्ट। अब तपाईँको अगाडि दुईवटा बाटा छन् त, कि एउटा राम्रो रेपुटेड होटेलमा गएर काम गर्नु पर्यो कर्मचारीका रूपमा, कि मैले सानैबाट चाहिँ म सुरु गर्छु, मसँग अलिकति चाहिँ पुँजी पनि छ त्यसैलाई चाहिँ म अलिकति बढाउँदै जान्छु भन्ने खालको दुईवटा चाहिँ विकल्प तपाईँको अगाडि आयो भने कुन चाहिँ तपाईँले छान्नुहुन्छ होला?
अहिले त्यो अफर आएछ भने म सिधै 5 स्टार होटलमा जोडिन्छु।
जब लाग्ने हजुर।
आजको 5 वर्ष 10 वर्ष पछि आएछ भने मेरो केही एउटा आफू पनि इस्टाब्लिस भइसकेको हुन्छु नि त, त्यति बेला चाहिँ सायद म, सायद होइन अवश्य नै म आफ्नै स्टार्टअप, आफ्नै बिजनेसलाई प्रायोरिटी दिन्छु।
सिचुएसनको आवश्यकतामा भर पर्ने भयो नि त।
हजुर हजुर हजुर,
जस्तै ईशालाई
मेरो पनि दाइले भने जस्तो अहिले चाहिँ यस्तो एक्सपिरियन्स छैन मलाई होइन, तर 5 स्टार होटेलमा चाहिँ अब सरहरू म्यामहरूले पनि अलिकति गाइड गर्नुभयो भने चाहिँ 5 स्टार होटेलमै जान्छु। अनि अब भोलि पर्सि एक्सपिरियन्स गेन गरेपछि चाहिँ आफ्नै बेकरी खोल्ने या फेरि भिन्टेज होटेलै खोल्ने प्लान।
अघि पनि आइसकेको छ, तर फेरि अहिले चाहिँ औपचारिक रूपमै तपाईँहरूकै आवाजबाटै मैले सुन्न चाहेँ होइन। ईशाले चाहिँ जस्तो स्टडीको लागि त बाहिर जान्छु कि भन्ने सम्भावना पनि देखाउनु भयो, तर म चाहिँ बाहिरै एउटा करियर बनाउँछु भन्ने चाहिँ योजना छ कि म नेपालमै केही चाहिँ गर्छु भन्ने खालको योजना बनाउनु भएको छ तपाईँले?
अहिले चाहिँ त्यस्तो सोचेको छैन मैले, इन्टर्न पछि चाहिँ के हुन्छ भन्नेमा त्यसमा चाहिँ डिपेन्ड हुन्छ मेरो चाहिँ।
किरणको?
त्यही हो म्याम। अहिलेको निड भनेकै हाम्रो अब मेरो भनौँ न फाइनेन्सियल हो होइन त, फाइनेन्सियल हो, स्किल्स हो है। अनि एक टाइममा पुगेपछि त्यो फाइनेन्सियलहरू यो सबै सेचुरेट हुन थाल्छ होला, मलाई आफै फिल हुन्छ त्यो है। सेचुरेट भएपछि मान्छेले के खोज्न थाल्छ त भन्दा सेल्फ एक्चुअलाइजेसन निड भन्ने हुन्छ। त्यो चाहिँ आफ्नो अब के भन्छ प्रेस्टिज, आफ्नो केही आफूले केही तलबाट थालेर होइन माथि पुऱ्याउनुको एउटा त्यो सेटिस्फ्याक्सन, त्यसले चाहिँ मान्छेलाई अझ बढी उयो दिन्छ कि खुसी दिन्छ। अनि मलाई त्यही लाग्छ, अब धेरै भयो 5-6 वर्ष 7 वर्ष गरिएला, आफ्नो स्किल डेभलप गरिएला, कतै काम गरिएला, अब लङ रनमा अब गएर गर्ने भनेको आफ्नै ब्रान्ड क्रिएट गर्ने हो।
तपाईँलाई चाहिँ राष्ट्रिय स्तरमा प्रसिद्ध भएका कुनै पनि एउटा व्यक्तिलाई खाना बनाउने चाहिँ तपाईँलाई चाहिँ अवसर प्राप्त गर्नुभयो तपाईँले भने त्यस्ता व्यक्तिका लागि चाहिँ यो खाना चाहिँ म बनाएर खुवाउँछु भन्ने खालको केही छ त?
त्यस्तो खाना चाहिँ त्यस्तो सोचेको चाहिँ छैन, त्यही पनि म चाहिँ आफ्नै आफ्नै कल्चरलाई नेवारी डिसै खुवाउने भन्ने चाहिँ सोच मन परेको छ।
नेवारी डिसमा धेरै छ नि त, नेवारी परिकारहरू धेरै छ, त्यसमा पनि यो परिकार चाहिँ म मिठो हुन्छ त्यो चाहिँ बनाउँछु भने एक दुईवटा कुनै परिकार।
अघि नै भनेको यमरी एउटा सजिलो पनि मिठो पनि, सेकेन्डमा चाहिँ बाह्र भन्ने हुन्छ त्यही।
एकदम। अनि जस्तै किरणलाई?
म लियोनार्डो डिक्याप्रियोलाई दाल भात खुवाउन चाहन्छु, हाम्रो हलिउड एक्टरलाई दाल भात अनि आलु भुटेको अनि अचार टमाटरको।
तपाईँलाई चाहिँ आफ्नो विषयदेखि बाहिर कुन चाहिँ क्षेत्रमा चाहिँ अलिकति रुचि बढी छ?
रुचि मलाई चाहिँ अलि साइकोलोजी रिलेटेडमा नि इन्ट्रेस्ट छ। प्लस टू ह्युमेनिटिज गरेर आएको भएर होला, साइकोलोजी फिल्ड भन्ने बित्तिकै चाहिँ अलि आफूलाई नै इन्ट्रेस्ट आउँछ कि यसलाई त्यो डिपार्टमेन्टमा चाहिँ।
जस्तै किरणलाई?
मलाई यो फाइनेन्स सम्बन्धी अलि रुचि छ।
जस्तो ईशालाई चाहिँ राजनीतिप्रति चाहिँ कतिको रुचि छ कि छैन?
मलाई राजनीतिप्रति त्यस्तो इन्ट्रेस्ट छैन। त्यो मिडियामाहरू पनि आयो भने चाहिँ कहिलेकाहीँ हेर्न मिल्छ, नत्र चाहिँ त्यस्तो विधि छैन।
अनि किरणलाई?
ठिकै छ ma'am, basic knowledge general knowledge छ, अब त्यो डिप डिप चाहिँ गइरहेको छैन खासै, त्यो
किरणलाई चाहिँ कहिलेकाहीँ चाहिँ म पोलिटिक्सतिर जाउँ कि भन्ने खालको सोच आउँदैन?
आएन म्याम, अहिलेसम्म आएन।
आएको छैन है। नेपाली समाजको राम्रो पक्ष चाहिँ के लाग्छ होला?
राम्रो यस्तै चाडबाडहरूलाई अगाडि बढाउने, कुनै ठाउँमा चाहिँ मठ मन्दिर बनाउने भनेर चाहिँ सबैजनाले चाहिँ त्यसलाई के भन्छ यो डोनेसन दिने, त्यसमा चाहिँ दिने चाहिँ त्यो चाहिँ मलाई मनपर्छ।
डोनेसन। किरणलाई?
मलाई त हाम्रो फ्यामिलीहरू मनपर्छ म्याम। फ्यामिलीमा जुन एउटा बोन्ड कनेक्सन हुन्छ त्यो अरू देशमा मैले खासै देखाएको छैन है।
हजुर।
अब सानोतिनो अब के भन्छ यो इभेन्ट्सहरूतिर होइन, सानो अब व्रतबन्ध के के त्यस्तोतिर एउटा जुन खालको इन्भाइरोमेन्ट हुन्छ होइन, हामीले जुन क्रिएट गर्छौँ इन्भाइरोमेन्ट, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
ईशालाई नै मैले सोधेँ, जस्तो तपाईँलाई राम्रो पक्ष त भन्नुभयो, तर यो चाहिँ पक्ष अलिक सुधारे नेपाली समाज अझ राम्रो हुन्थ्यो भन्ने खालको केही छ त तपाईँको नजरमा?
मैले जब प्लस टूमा पढ्दाखेरि चाहिँ यो छाउपडी प्रथा भन्नेको बारेमा चाहिँ मैले धेरै नै अध्ययन गरेको थिएँ। अहिले चाहिँ हाम्रो काठमाडौँ ललितपुरमा चाहिँ नहोला, नभेटेला, तर अहिले यो सुदूरपश्चिम गाउँतिर हुन्छ नि, त्यहाँ चाहिँ अहिले पनि यो यस्तो प्रथा चाहिँ भेटिएकै छ। अहिले चाहिँ हजुर त्यो चाहिँ घट्नुको ठाउँमा अझै बढिरहेको देखिरहेको छु मैले चाहिँ।
छाउपडी प्रथा।
त्यो प्रथालाई चाहिँ अहिले चाहिँ हामीले सुधार गर्नुपर्ने भन्ने चाहिँ मेरो चाहिँ यो छ एउटा
अनि त्यस्तै किरणले?
नराम्रो पक्ष नै त भन्न मिल्दैन मलाई, अब त्यही हो चित्त नबुझेको चाहिँ अब हामी कम्प्लेन गर्छौँ, बाहिर देशको यो छ सिस्टम यस्तो छ, रुल्स एन्ड रेगुलेसन यति कडा छ भनेर भन्छौँ, तर अब नेपालमा पनि रुल्स रेगुलेसन नभएको त होइन, हामीले फलो नगरे हो होइन। हामी त्यही हो, अब फलो गर्नु पऱ्यो। जस्तै ट्राफिक लाइट्सहरू राखिदिएको छ नि त, लाइट्स बल्छ, हरियो हुन्छ रातो हुन्छ, हामीलाई त्यो मतलब छैन क्या। हामीलाई हतार छ, हामीलाई 2 मिनट भए पनि अघि पुग्नु छ, त्यही भएर हामी रातो बल्दा पनि हामी हरियो बल्दा पनि गाडीको लागि हरियो बलिरहेको छ, हामी बाटो काटिदिन्छौँ कि 1 मिनट पर्खिन्छु भन्ने हुँदैन क्या म्याम।
बाटो काट्ने।
त्यही भएर अब आफ्नो लेभलबाट चाहिँ इन्डिभिजुअल लेभलबाट चाहिँ हामीले गर्नु पऱ्यो कि रुल्सहरू फलो गरिदिनु पऱ्यो, सिस्टममा बसिदिनु पऱ्यो होइन।
सकेको गरौँ भने।
हामीले गरेर त सबैले हुने हो, समाज चेन्ज भनेको त्यही हो।
अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तो ईशाको तर्फबाट चाहिँ किशोर आवाजका माध्यमबाट तपाईँले अहिलेका जेनेरेसनलाई, अहिलेका किशोर किशोरी युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब अहिलेको युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अरूको लैलैमा भन्दा नि आफ्नो के इन्ट्रेस्ट छ, आफूलाई भविष्यमा गएर केमा अगाडि गर्नु छ, केमा पर्स्यु गर्नु छ, त्यसलाई चाहिँ फोकस गर्नुपर्ने चाहिँ के भन्छ इम्पोर्टेन्ट छ अहिले। साथीले यो गर्यो म नि त्यहीमा जान्छु भन्ने चाहिँ होइन, किनकि उसले त्यसमा अगाडि बढ्ला तर आफूलाई रुचि नभएको कारणले चाहिँ म पछाडि भएँ भनेर चाहिँ गर्नु नपरोस्, रिग्रेट नहोस् फ्युचरमा गएर।
किरणको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
टिनेज इयर्स 20 वर्षदेखि 25 वर्ष 30 वर्षसम्म पनि यो टाइम भनेको एकदमै इम्पोर्टेन्ट टाइम हो। आफूले यसलाई जसरी सदुपयोग गरो, त्यही हिसाबको रिजल्ट्सहरू हामीले आफ्नो 40s 50sमा देखिन्छ होइन, त्यही कम्पाउन्ड हुने त हो। अनि म त त्यही भन्छु, अब जुन हिसाबले हामी यो टाइम वेस्ट गरिरहेछौँ नि अहिले, हो त्यो चाहिँ अलिक कम गर्नु पर्ला कि एउटा रुटिन बनाएर सिस्टम बनाएर हामीले काम गर्नतिर लागौँ कि होइन। त्यो भने होइन सबै इन्टरटेनमेन्ट छोड्नुपर्छ भने होइन, तर इन्टरटेनमेन्टको लागि एउटा टाइम छोडी एलोकेट गरौँ, कामको लागि पनि गरौँ।
एकदम राम्रो, आफूले आफूलाई चाहिँ सक्रिय राख्नु पर्यो क्या है, सिक्नतिर चाहिँ सक्रिय राख्नु पर्यो भने एकदम राम्रो।
एकदम एकदम एक्सपिरियन्सै लिनु पऱ्यो।
जस तपाईँहरू दुईजनाबाट चाहिँ धेरै कुरा मैले सिक्नु पनि पाएँ होइन।
हस्,
अब जाँदा जाँदै मलाई गर्ने कुनै प्रश्न छ कि तपाईँहरूको तर्फबाट?
हजुरले दिन सक्ने हामीलाई सुझाव के होला त?
विशेष गरी चाहिँ अहिलेको जेनेरेसनलाई बढी आवश्यकताभन्दा बढी महत्त्वाकाङ्क्षा राख्नु हुँदैन भनेर भन्न चाहन्छु क्या म चाहिँ। किनभने महत्त्वाकाङ्क्षा धेरै राख्छौँ हामी, सबै कुरा हामीलाई चाहिन्छ क्या अहिलेको जेनेरेसनलाई, एकदम स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, तर त्यो सम्भव नहुन पनि सक्छ नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ अहिले एकदमै ठुलो समस्या छ क्या नेपालमा चाहिँ। यो अहिलेको हाम्रो एजमा भन्दा पनि तपाईँहरूको एजमा चाहिँ त्यो मेन्टल हेल्थको प्रब्लम चाहिँ एकदमै बढी राइज भइराखेको छ।
हजुर हजुर एकदमै
त्यसले गर्दा धेरै महत्त्वाकाङ्क्षा चाहिँ नराखिकन अहिले आफ्नो यथार्थलाई चाहिँ स्वीकारेर अगाडि बढ्नुहोस् भनेर भन्न सुझाव दिन चाहन्छु।
एकदमै
हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो किरण र ईशा दुवैजनालाई फेरि पनि एकचोटि बालसंसार.com किशोर आवाजका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद म्याम।
हस् त, अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।